त्यो एकदम राइट हो। जस्तो स्टुडेन्टले पढेको छैन, प्यारेन्ट्सले कसरी फी पे गर्ने हैन? पढेकै छैन त कसरी फी पे गर्ने? अब के गर्नुपर्ने पनि स्थिति आउँछ भने यदि यही तरिकाले गयो भने अब हाम्रो विद्यार्थीहरू हामी पढाउनु सक्दैनौँ। सरी टिचरहरू, प्यारेन्ट्सहरू, तपाईँहरूले अहिलेसम्म हामीलाई चाहिँ साथ दिनुभयो, सहयोग दिनुभयो, अब हामी सक्दैनौँ भनेर सबै स्कुलहरूले चाहिँ लक गर्नुपर्ने स्थिति आउँछ भोलि। कुनै पनि स्कुलको जस्तो प्यारेन्ट्सहरूले, स्टुडेन्टहरूले मलाई पनि ओसिस इङ्ग्लिस हाई स्कुलको अनलाइनमा एड गर्नुहोस् भन्यो भने अब त्यहाँ त अब केही बोक्नुपर्ने, बेन्च राख्नुपर्ने छैन। त्यसले गर्दाखेरि कुनै पनि प्यारेन्ट्सहरूको अनुरोध भयो भने क्लास लिनुहोस् भनिदिन्छु मैले। कतिजना प्यारेन्ट्सहरूले मलाई फोन गर्नुभयो, मेरो मोबाइल पनि छैन, मेरो मोबाइल पनि छैन, मेरो चाहिँ अब वाइफाई पनि छैन भन्नेमा तपाईँहरू गोर्खा बुक डिपोमा चाहिँ हाम्रो बुकहरू छ, हामीले चाहिँ गोर्खा बुक डिपोबाट चाहिँ बुकहरू डिस्ट्रिब्युट गर्छौँ।
किताब पनि छैन, वाइफाई छैन।
त्यहाँ जानुहोस्, किताब ल्याउनुहोस्। अब बाहिर निस्किनु पाउँदैन, घरमै जस्तो किताबहरूमा पढाउनुहोस्। यदि फोन गरेर बुझ्नुहुन्छ, जस्तो म टिचर पठाइदिन्छु, हाम्रो टिचरहरू हुनुहुन्छ गाइड गर्नुको लागि, अथवा एकजना दुईजना तपाईँ हामी बसिरहेको छौँ नि त, यसरी आएर पनि भेट्नु सक्छ, अनि आएर टिचरहरूसँग गाइडेन्स गर्नु सक्छ, अनि त्यसरी गर्दा हुन्छ भनेको छु।
सकिन्छ। साथमा हामी औजार टिभी मार्फत विभिन्न व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्दै आइरहेका छौँ। खास गरी जनतासँग चासो राख्ने व्यक्तित्वहरू जो जनतासँग प्रत्यक्ष रूपमा जोडिनुहुन्छ त्यस्ता व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्दै आइरहेका छौँ। जस अन्तर्गत जनप्रतिनिधि, त्यसै गरिकन राजनीतिक दलका प्रबुद्ध व्यक्तित्वहरू र सामाजिक सेवामा खटिराख्ने व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्दै आइरहेका छौँ। तपाईँलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। हामी ओसिस इङ्ग्लिस हाई स्कुल परिसरमा रहेका छौँ। यति बेला हामी समक्षमा कुराकानी गर्नका निम्ति ओसिस इङ्ग्लिस हाई स्कुलका अध्यक्ष समुन्द्र राई हुनुहुन्छ। उहाँसँग रहेर कुराकानी गर्दैछौँ। यहाँलाई औजार टिभी मार्फत हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर
नमस्कार, आराम हुनुहुन्छ?
हजुर।
दिनचर्या कसरी बितिरहेको छ?
अहिले यो कोभिड-19ले गर्दाखेरि अझ स्कुल छैन, अनि अहिले हाम्रो टिचरहरूले अनलाइनबाट पढाइराख्नु भएको छ। अनि यहाँ स्टुडेन्ट प्यारेन्ट्सहरू स्कुलमा आउनुहुन्न, त्यो भएर फुर्सद छ।
फुर्सदै छ।
हजुर
अनलाइन मार्फत अहिले वैकल्पिक शिक्षालाई चाहिँ प्राथमिकता दिएको छ यो कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि।
हजुर हजुर।
अनलाइन शिक्षा कतिको प्रभावकारी हुँदो रहेछ?
यो चाहिँ जस्तो अहिले हामी भन्छौँ नि, अब जस्तो अलिकति हुने खाने र नहुने खानेको बिचमा चाहिँ एकदमै यसले अप्ठ्यारो स्थिति पारिरहेछ। हाम्रो स्टुडेन्टहरूको कुरा गर्ने हो भने हामी अनलाइनमा आउनुहोस् भनेर हामी भन्छौँ। अब कसैको वाइफाई छैन, मोबाइल छैन, अब कति स्टुडेन्टहरू बोर्डिङ स्कुल पढ्नु बित्तिकै राम्रो हुन्छ भनेर अब उनीहरूले चाहिँ बोर्डिङमा एडमिसन गरेको हुन्छ, तर उनीहरूसँग अब साधन स्रोतहरू छैन। त्यसले गर्दाखेरि राम्रो स्टुडेन्टहरूले पनि पढ्ने अवसर पाइरहेको छैन, अनि एकदम अप्ठ्यारो स्थिति छ।
भनेपछि यो ओसिस इङ्ग्लिस हाई स्कुलमा विद्यार्थीहरू ग्रामीण भेगबाट पनि आउँछन् है, जो चाहिँ प्रविधिको पहुँचमा छैनन्, त्यस्ताहरूलाई अप्ठ्यारो छ।
हजुर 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 हजुर। अप्ठ्यारो कति चाहिँ अब यो संस्थाहरूले पढाउनेहरू विद्यार्थीहरू हुन्छ, उनीहरूले चाहिँ संस्थाहरूले फीहरू मात्रै तिर्दिन्छ होइन, उनीहरूले मोबाइल त दिँदैन, अनि घर घरमा वाइफाई राखिदिएको हुँदैन। अब हुने मान्छेले त घरमै टिचर राखेर पनि पढाएको छ यति बेला, घरमा टिचर राखेर अब कहाँ कहाँबाट उ गरेर के के गरेर पढाइरहेछ। तर जो चाहिँ नहुने मान्छेहरू छ उनीहरूको लागि यो अहिलेको स्टुडेन्टहरूको चाहिँ समस्या छ त्यो छ।
अब यो जस्तो अनलाइन शिक्षा कतिको प्रभावकारी हुनसक्छ, अब यसलाई दीर्घकालीन रूपमा लानका लागि चाहिँ के गर्नु पर्ला?
दीर्घकालीनको रूपमा होइन, एउटा अप्सनको रूपमा चाहिँ यसलाई राख्न सकिन्छ होइन।
अप्सनको रूपमा।
तर अब अहिले हामीले हेर्दाखेरि हिजो म चाहिँ यो सुपर मार्केटहरूमा गएँ, जस्तो भाटभटेनीमा गएँ, यो गोर्खाहरूमा जति पनि यो सपिङ सेन्टरहरू सबै खुल्ला छ। अनि जस्तो इन्टरनेसनल्ली कुरा गर्ने हो भने जस्तो मेरो स्टुडेन्टहरू नै अहिले थुप्रै देशहरूमा छ, अमेरिका, युके, जर्मनी, फ्रान्स, सिङ्गापुरहरूतिर मेरो स्टुडेन्टहरू छ। अनि उनीहरूले मैले सोध्छु, उनीहरू अनलाइनमा आउँछ अनि पढ्नेहरू होइन भन्नाले पुरानो स्टुडेन्टहरू होइन, अनि उनीहरूले त्यहाँ कस्तो छ, जर्मनीमा कस्तो छ, अमेरिकामा कस्तो छ, अस्ट्रेलियामा कस्तो छ, अनि सिङ्गापुरमा कस्तो छ भनेर मैले सोध्छु होइन। उनीहरूले सबै खुल्ला छ, रेस्टुरेन्टहरू खुल्ला छ, तर के हो भने एउटा चाहिँ अब पर्सनल उसको लागि चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गर्ने, पर्सनल कुरामा सेनिटाइजर लाउने, मास्क लाउने, अनि स्कुलहरू सबै खुल्ला छ भन्छ। अनि हाम्रोमा मात्रै
अहिले यो समस्या छ।
स्टुडेन्ट र अब स्कुलको बिचमा चाहिँ यस्तो भइरहेछ, समस्या छ। अनि अर्को कुरा मैले अस्ति मालपोतमा पनि गएँ, अब त्यहाँ मालपोतमा यति धेरै भिड छ, अब यो डिपार्टमेन्टल स्टोरहरूमा भिड छ, ब्याङ्कहरू खुल्ला छ। अब स्कुललाई चाहिँ एक प्रकारले अब के हो, सरकारको नीति के हो, अब यसमा चाहिँ यो मैले केही पनि बुझ्न सकिरहेको छैन।
अब विद्यालय सञ्चालन गर्नका निमित्त चाहिँ सरकारले पनि त्यो खालको पोलिसीहरू अहिले चाहिँ तत्काल वैकल्पिक शिक्षा मार्फतै जानुपर्छ भनेर भनिरहेको अवस्थामा प्रत्यक्ष रूपमा असर शिक्षा क्षेत्रमा परेको छ भन्ने कुरा यहाँले गर्नुभयो।
हजुर
अहिले जनजीवन सहज खकुलो बनाउँदै गएको छ, तर पनि कोरोना सङ्क्रमणले चाहिँ फेरि जनजीवनलाई असर गरिरहेको छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि पनि विद्यालय क्षेत्रलाई चाहिँ अलिक सुरक्षित राख्नको निमित्त विद्यालयहरू अहिले सञ्चालनमा आइरहेको अवस्था छैन।
हजुर।
अब यहाँहरूलाई के लाग्छ, यो स्थितिले विद्यार्थीको भविष्यलाई चाहिँ अगाडि बढाउनको लागि सरकारले कस्तो खालको नीति अवलम्बन गर्नुपर्छ, कस्तो खालको शिक्षा अगाडि बढाउँदा ठिक हुन्छ होला भन्ने लाग्छ?
त्यसको बारेमा त अब सरकारमा मलाई त्यस्तो विज्ञ मान्छेहरू छ जस्तो लाग्दैन, किनभने शिक्षालाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्नेमा शिक्षालाई चाहिँ अब एकदमै त्यो प्राथमिकताभित्र पारिएको छैन। जस्तो अहिले ट्याक्स उठाउने कुराहरू, अब कहाँबाट ट्याक्स उठ्छ त्यस्तो कुराहरू, होटलहरू खोलिरहेछ, रेस्टुरेन्टहरू खोलिरहेछ, अब यो सबै कुराहरू त्यसमा त स्कुल भनेको त अब ती सुरुमै हामीले डिसिप्लिन सिकाइन्छ, अब हात धुने कुराहरू हामी सिकाउँछौँ, अनि सोसियल डिस्टेन्सको कुराहरू टिचरहरूले सिकाउने कुराहरू हो। अनि त्यसमा अब जस्तो बच्चा गएर चाहिँ रेस्टुरेन्टमा टन्न मोमो खाएर चाहिँ ऊ मोमो खाएर चाहिँ उसलाई कोरोना नसर्ने, स्कुलमा सेनिटाइजर मास्क लगाएर एउटा छेउमा बेन्चमा बसेर पढ्दाखेरि चाहिँ कोरोना सर्ने त्यस्तो त हुँदैन होला जस्तो मेरो आफ्नो सोचाइ हो। हुन त अब यसमा विज्ञहरू हुनुहुन्छ, कतिपय डक्टरहरूले कुराहरू गर्नुभएको छ, यो चाहिँ एउटा पेन्डामिक अब जस्तो फ्लू हो भन्ने हिसाबले चाहिँ कुरा भइरहेछ होइन।
दर्शक महानुभावहरू, हामी यति बेला ओसिस इङ्ग्लिस हाई स्कुल धरान 17 का अध्यक्ष समुन्द्र राईसँग रहेर कुराकानी गरिरहेका छौँ। तपाईँ अहिले औजार टिभी हेरिराख्नु भएको छ। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब अहिले चैत 11 गतेदेखि मुलुकमा कोरोना सङ्क्रमणको कारणले नियन्त्रण र रोकथाम गर्नका निम्ति चाहिँ लकडाउन गरियो। यो बिचको अवधिमा पठन पाठन ठप्प छ, शैक्षिक क्षेत्र चाहिँ बन्द रहेको छ।
हजुर हजुर हजुर
तर यो बिचमा अहिले गतिविधिहरू अगाडि बढिरहेका छन्, विशेष गरिकन शिक्षकहरू पनि आन्दोलित भइराख्नु भएको छ, त्यसै गरिकन अभिभावक पनि आन्दोलित भइराख्नु भएको छ।
हजुर हजुर
शिक्षकहरूलाई तलब नदिएको कुरा होइन, अभिभावकहरूले चाहिँ शुल्क बुझाउनुपर्छ भन्ने कुराहरू चाहिँ विवाद भइरहेको छ। धरान उपमहानगरपालिकामा दिनानुदिन जसो चाहिँ यो विषय लिएर एउटा समस्या लिएर चाहिँ डेलिगेसन गइरहेको अवस्था छ।
हजुर।
के छ यो कुरालाई कसरी हेर्नुहुन्छ तपाईँ? अब शिक्षकको समस्या, अभिभावकको समस्या, तपाईँहरू विद्यालय सञ्चालकको समस्या।
अहिलेसम्म हजुर हजुर अहिले चाहिँ जस्तो टिचर त्यो एकदम राइट हो। जस्तो स्टुडेन्टले पढेको छैन, प्यारेन्ट्सले कसरी फी पे गर्ने होइन, पढेकै छैन त कसरी फी पे गर्ने? हामी अब काम नगरिकन कुनै पनि ज्यालादारी त लिनु सक्दैन। अब हाम्रो एकदम अप्ठ्यारो स्थिति छ। हाम्रो एपोइन्टेड टिचरहरू छ, अब उनीहरूलाई सेलेरी दिनु पर्यो। अब फी कलेक्ट भएको छैन। प्यारेन्ट्सहरूसँग अब फी माग्यो भने अब हामीले बच्चाहरूलाई पढाएकै छैन, कसरी माग्ने? अनि यहाँ अहिले टिचरहरूको कुरा, अब टिचरहरू भनेको एकदमै अरूतिर लोकसेवा आयोगमा भिड्नु नसकेर अब अरब नगएर बस्नेहरू, पढेको एकदम शैक्षिक बेरोजगारहरूको एकदमै राम्रो स्थल भनेको चाहिँ बोर्डिङ स्कुल हो। अहिले बोर्डिङ स्कुलले चाहिँ कति धेरै अब शैक्षिक बेरोजगारलाई चाहिँ रोजगार दिएर देशको लागि एउटा चाहिँ एउटा शैक्षिक क्षेत्रको उत्थानको काम गरिरहेछ।
रोजगारी दिइरहेको छ शैक्षिक क्षेत्र।
तर यसलाई चाहिँ सरकारले सम्बोधन गरेको छैन, समस्या के हो भनेर सोधेको छैन।
भनेपछि यसको मतलब तपाईँले जस्तो अहिलेको जुन समस्या छ नि, यो लकडाउन बिचको समस्या, शिक्षा क्षेत्रमा आएको समस्या, टिचरको समस्या, अभिभावकको समस्या र सञ्चालक समितिको समस्या, यो समस्यालाई समाधान चाहिँ सरकारले विशेष रूपमा सम्बोधन गर्नुपर्छ भन्नुभयो।
हजुर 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 हजुर। अब जस्तो अहिले टिचरको समस्या एउटा छ, प्यारेन्ट्सको समस्या एउटा छ। अब हामीले स्कुलमा लगानी गरेको छ, स्कुलमा लगानी गरेको छ, अब लगानीकर्ताहरूको समस्या त आएकै छैन। अब के गर्नुपर्ने पनि स्थिति आउँछ भने यदि यही तरिकाले गयो भने अब हाम्रो विद्यार्थीहरू हामी पढाउनु सक्दैनौँ। सरी टिचरहरू, प्यारेन्ट्सहरू, तपाईँहरूले अहिलेसम्म हामीलाई चाहिँ साथ दिनुभयो, सहयोग दिनुभयो, अब हामी सक्दैनौँ भनेर सबै स्कुलहरूले चाहिँ लक गर्नुपर्ने स्थिति आउँछ भोलि, यदि सरकारले कुनै सम्बोधन नगर्ने हो भने।
निजी स्कुलहरूले,
जस्तो हाम्रो पनि छ, जस्तो प्याप्सन एन प्याप्सन छ, हाम्रो पनि अर्गनाइजेसन छ होइन। जसरी सरकार चलिरहेछ, अब पार्टीले सरकार चलिरहेछ नि, त्यस्तै हाम्रो लगानीकर्ताहरू पनि प्याप्सन एन प्याप्सन छ हाम्रो।
साझा संस्थाहरू।
त्यहाँबाट चाहिँ ल हामी सरी भनेर माफ मागेर, जस्तो सेना पुलिस त हामीसँग छैन, तर माफ मागेर अब प्यारेन्ट्सहरूलाई पनि हामीले पढाउनु सकेनौँ, स्टुडेन्टहरूलाई हामीले केही गर्नु सकेनौँ, अब सक्छु भन्नु पाइँदैन, सक्दिनँ भन्नु पाइन्छ।
अब यो वर्तमान सङ्क्रमणकालीन अवस्था कोरोनाको कारणले गर्दाखेरि शैक्षिक क्षेत्र ठप्प छ भनेपछि अब स्कुल पनि लक गर्ने अवस्था सिर्जना हुन सक्छ चाँडै।
हजुर हो हो हो। अब कतिपयको आफ्नो भवन छ, कतिपयको भाडामा छ होइन। अब भाडामा लिएको बकाइदा सही गरेर लिएको छ। अब कतिले 50 जना 60 जना भएर चाहिँ आफ्नो घरको श्रीमतीको सुनहरू राखेर हो कि बाउको जग्गाहरू धितो राखेर हो कि स्कुलहरूमा लगानी गरेको छ। अब काम छैन भने अन्तिममा के गर्ने त? अब केही खोइ के गर्नुभन्दा बौलाउनु निको भने जस्तो।
विकल्प खोज्नु पर्यो।
हजुर, विकल्पको रूपमा चाहिँ अब अहिले यो जुन लगानीकर्ताहरू चाहिँ बौलाउने बेला आएको छ अरे।
अब ओसिस इङ्ग्लिस हाई स्कुल धरानमा एकदमै बेग्लै पहिचान बनाउनको लागि क्रियाशील छ, अहिले सक्रिय भएर लागिराख्नु भएको छ यहाँहरू होइन?
हजुर हजुर हजुर
वास्तवमा ओसिस इङ्ग्लिस हाई स्कुलले एउटा प्र्याक्टिकल शिक्षा मार्फत चाहिँ विद्यार्थीलाई पढाइराखेको हामीले चाहिँ सञ्चार माध्यम मार्फत सुनिरहेका छौँ।
हजुर।
यो प्र्याक्टिकल शिक्षा भनेको के हो र तपाईँहरूले चाहिँ यो खालको शिक्षा विद्यालयमा कसरी दिँदै हुनुहुन्छ?
यो अलिकति भन्दाखेरि अब अप्ठ्यारो छ होइन, तर अहिलेको हाम्रो शिक्षा नीति छ नि, जुन चाहिँ डिसिप्लिन भन्छ, डिसिप्लिन भन्नु बित्तिकै विद्यार्थीहरूलाई त्यो स्कुलमा लग्यो भने साह्रै डिसिप्लिन बनाउँछ भने चाहिँ हामीले विद्यार्थीहरूलाई डिसिप्लिन गराउनेमा चाहिँ उनीहरूलाई चाहिँ एक प्रकारले जस्तो गोरु जोत्दाखेरि लाइनमा लाउने हुन्छ नि, अब त्यस्तै तरिकाको शिक्षा नीति छ। तर के हो भने मैले एउटा यो गुणरत्नमाला भन्नेमा चाहिँ मैले पढेको पहिल्यै नै शिक्षाको एउटा सानो त्यसमा आउँछ जस्तो लाग्छ। त्यसमा चाहिँ के भनेको छ भने मान्छे चाहिँ मान्छे भएर बाँच्नुपर्छ होइन। अनि अब त्यो अहिलेको जुन हाम्रो बच्चाहरूलाई तपाईँले हेर्ने हो भने दुध कहाँबाट आउँछ भन्यो भने डिडिसीको गोरसको समथिङ समथिङ पोकाबाट आउँछ भन्ने, तर उनीहरूले थाहा पाउनु पऱ्यो गाई भैँसी बाख्रा भेडाबाट चाहिँ दुध आउँछ हामीले खाने जस्तो पौष्टिकको कुराहरू त्यो कुरा चाहिँ। अनि धान कहाँबाट आउँछ, चामल कहाँबाट आउँछ, धान कसरी फल्छ, त्यो कुरा पनि उनीहरूले थाहा पाउनु जरुरी छ। अनि आफूलाई लागेको कुरा भन्नु सक्नु पर्यो।
थाहा मात्रै पाउँछन् कि उनीहरूले यसरी गरिन्छ भनेर सिप पनि जान्दछन्?
हाम्रो चाहिँ त्यो एक्चुअली हाम्रो कृषि फर्म पनि छ।
विद्यालयकै कृषि फर्म
हजुर, हाम्रो मेरो ससुरा मानबहादुर मजिया भनेर चाहिँ उहाँलाई सङ्खुवासभामा चिनिन्छ। अनि उहाँ चाहिँ यो जराजुरी पुरस्कारबाट पनि सम्मानित हुनुहुन्थ्यो पहिला। अनि हाम्रो चाहिँ पाहाडमा अलैँची खेतीहरू सबै छ। अनि त्यहाँ चाहिँ हामीले किवी खेती लगाएका छौँ, 1000 बोट किवी रोपेको छ। त्यहाँ चाहिँ मैले यो विन्टर भ्याकेसनमा छुट्टीको बेलामा मेरो स्टुडेन्टहरूलाई लगेर किवी रोप्नुको लागि सिकाएको छु।
प्र्याक्टिकल रूपमा।
हजुर, अनि हामीसँग अहिले ड्रागन फ्रुट अनि यो धानहरूको टाइप्सहरू, धेरै टाइप्सको धान चामल भनिन्छ हामीले, धेरै टाइप्सको धानहरूको हामीसँग बिउहरू छ। हामीले बिउको लागि चाहिँ खेती गरिरहेछ। अनि त्यस्तै हजुर।
भनेपछि यो धरान उपमहानगरपालिका अन्तर्गत रहेका विद्यालयहरूमध्ये यो कृषि फार्म सहितको कृषिसँग सम्बन्धित शिक्षा दिने विद्यालय सम्भवतः यो पहिलो हो।
त्यसबारेमा म पहिलो दोस्रो भनेर ऱ्याङ्क गर्नु चाहन्न, तर हाम्रो आफ्नो सरको अब जस्तो प्रिन्सिपल सर लेखमणि जिमी चाहिँ मेरो श्रीमान हुनुहुन्छ। अनि उहाँले चाहिँ बच्चाहरूलाई अब फुलबारी गोड्नु सिकाउनुहुन्छ होइन, अब फुलबारी गोडौँ छुट्टीको दिनमा। अनि उहाँ चाहिँ एकदम बेस्ट फुटबल खेलाडी हो। अनि उहाँले चाहिँ यो इको टुरिज्ममा चाहिँ मास्टर्स डिग्रीमा डिजर्टेसन गर्नुभएको। अनि टुरिज्ममा के के पर्छ यस्तो यस्तो भन्ने कुराहरू पनि नानीहरूलाई हाइकिङ लानुहुन्छ, राफ्टिङ, प्याराग्लाइडिङ। अनि यो छुट्टीको बेलामा जब उनीहरूको छुट्टी हुन्छ, समर भ्याकेसन, विन्टर भ्याकेसन, अनि सर चाहिँ अब त्यसरी उहाँ त्यस्तो हजुर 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 हजुर।
बाहिरी वातावरणको पनि विद्यार्थीहरूलाई अनुभव गराउनुहुन्छ।
जस्तो अहिले चाहिँ सर्दुमा चाहिँ बाढी आइराखेको बेलामा अनि त्यहाँ पनि बाढी खेल्नु कहिले लैजानुहुन्छ होइन। अब त्यस्तो कहिले मधेसमा हाम्रो खेती छ, पोखरी छ, माछा पोखरी छ, त्यहाँ माछा मार्नु लैजानुहुन्छ बेला बेलामा छुट्टीको बेलामा। अनि त्यसले गर्दाखेरि हामीलाई त्यो विशेष राम्रो भन्नुभन्दा पनि बच्चाहरू चाहिँ हाम्रो स्कुलमा उनीहरू पढ्छौँ भनेर आइसकेपछि भोलि यो चाहिँ के हो भन्ने उनीहरूमा नहोस्, सबै कुरा हामीले जानेको चाहिँ उनीहरूलाई सिकाउँ भन्ने हाम्रो मेन उद्देश्य चाहिँ हो।
यहाँहरूले विद्यालयमा यसरी अध्ययन अध्यापन गराएपछि विद्यार्थीहरूले फर्दर भविष्यमा कसरी चाहिँ आत्मनिर्भर बन्न सक्छन् यहाँहरूको यो खालको शिक्षा पद्धतिबाट?
उनीहरू धेरै हामीसँग भएको विद्यार्थीहरूमा अहिले एकजना हाम्रो विद्यार्थी चाहिँ उहाँमाथि यो भेडेटारभन्दा माथि डाँडामा बाख्रा पालनमा चाहिँ लागिरहेछ।
आफै स्वरोजगार हुनुभयो भनेपछि पढ्नु शैक्षिक सर्टिफिकेट प्राप्ति गर्नु मात्र होइन, व्यवहारिक शिक्षा मार्फत पनि आत्मनिर्भर बन्न सकिन्छ भन्ने ज्ञान दिँदै हुन्छ।
हजुर हजुर, उसको चाहिँ हजुर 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 हजुर। अनि यो शिक्षाको कुरा भन्दाखेरि मेरो सबभन्दा पनि मेरो आफ्नो भाइ बहिनीहरू छ, उनीहरूलाई चाहिँ मैले सानैदेखि अब यो कुराहरू यस्तो गरौँ उस्तो गरौँ भन्दै गर्दाखेरि म काठमाडौँमा बसेँ यो पेन्डामिक कोभिड-19 को उसको बेलामा, लकडाउनको बेलामा काठमाडौँ बसेँ।
लकडाउन
उनीहरू त्यो लकडाउनको बेलामा उनीहरूको साटो बाटोमा ठुलो ठुलो घर छ, अनि त्यसको माथिमा चाहिँ त्यो छतमा चाहिँ पुरै तोरी, रायो, तिते करेला, घिरौँला, लौका फलाएर उनीहरूले चाहिँ यो उसको बेलामा तरकारी नै किनेन, आफै त्यो फलाएर खायो। अनि त्यो पनि मैले मेरो भाइ बहिनीहरू पनि मेरो विद्यार्थी जस्तो लाग्छ होइन।
भनेपछि तपाईँले यहीँबाट शिक्षा दिनुभएको थियो होइन?
हजुर हजुर। अनि अहिले पनि मेरो काठमाडौँबाट चाहिँ 200वटा किवीको बिरुवाहरू आउँदैछ, उनीहरू चाहिँ सङ्खुवासभा जान्छ अब यो। अनि पोखराबाट चाहिँ निलो रङको आलुको बिउ एक बोरा आएको छ आज, अनि त्यो चाहिँ हामी यो बारीमा रोप्दैछौँ।
अहिले बढीभन्दा बढी तपाईँहरू कृषिसँग सम्बन्धित रहेर त्यो शिक्षालाई फोकस दिनुहुन्छ।
हजुर, कृषिमा पनि यहाँको अब जस्तो हाम्रो राम्रो कुराहरू के के छ त, हाम्रो राम्रो कुरा जस्तो निलो आलु यहाँ पाइने आलु हो होइन। अहिले हामी भुटान, अब कहाँ कहाँ इन्डिया, कता कताबाट आलुहरू आइरहेको हुन्छ, तर यहाँको हाम्रो आलु निलो आलु रातो आलु भनेको यहाँको आलु हो। जस्तो हाम्रो धानको चामलहरू अब कहाँ कहाँबाट बिउहरू जिरा मसिना के के भनेर चाहिँ बिउहरू अरूबाट आइरहेछ। अनि हाम्रो यहीँको धानको जुन पोखरेली भन्ने छ, अनन्दी भन्ने छ, तपाईँको अनदी भनेको चामल यति राम्रो हुन्छ, तपाईँ दिनभरि खेलेर बेलुका चाहिँ अलिकति घिउसँग मह हालेर त्यो भात पकाएर खानुभयो भने भोलिपल्ट दिउँसोसम्म भोक लाग्दैन अनि तपाईँको त्यो जिउ दुखेको सबै निको हुन्छ।
अडिलो हुन्छ।
त्यस्तो अनदी भन्ने चामल छ त्यस्तो। अनि अर्को ताकमारे भन्ने छ, बेलकुटी भन्ने छ, तिनीहरू चाहिँ हाम्रो यहीँको हो। जस्तो तिनीहरूको ब्रान्ड मात्रै हामीले बेच्नु सक्यौँ भने पनि ठुलो कुरा हो। तर हाम्रो सरकारले त्यसबारेमा त्यो अनुसन्धान के के बाख्रा पालन यस्तो के के जातिमा पैसा चाहिँ दिन्छ अरे, तर अब त्यो मैले सुनेको है, त्यो पनि मलाई थाहा छैन। पैसा दिन्छ अरे कार्यकर्ताहरूलाई चाहिँ अब चुनावको खर्चको लागि यस्तै के केमा भनेर सुनेको छु। अनि त्यस्तोमा चाहिँ कृषकहरूलाई खास राम्रोसँगले उनीहरूको ठाउँ ठाउँको जस्तो ताप्लेजुङको एउटा ब्रान्ड होला केही होइन, अब सङ्खुवासभाको एउटा ब्रान्ड होला, झापाको एउटा ब्रान्ड होला, त्यहाँको राम्रो राम्रो कुराहरूलाई चाहिँ अब राखेर त्यसलाई चाहिँ हामीले बेच्यो भने मान्छे बेच्नु पर्दैन।
अब कोर्समा नै अध्ययन पनि गराउनुहुन्छ यहाँहरूले यो खालको शिक्षा?
होइन होइन, हाम्रो कोर्सको कुरा छुट्टै छ होइन।
प्र्याक्टिकल्ली मात्र, कोर्स छुट्टै?
कोर्सको चाहिँ अब सब्जेक्ट वाइज टिचरहरूले चाहिँ कोर्स पढाउनुहुन्छ। अनि त्यस पछाडि जुन भ्याकेसन हुन्छ नि, हजुर शनिबार हामी हाइकिङ लाँदाखेरि शनिबार लैजान्छौँ। हाम्रो शनिबार लाँदाखेरि यो चिन्डे डाँडा, त्यहाँ चाहिँ हाम्रो प्याराग्लाइडिङको टेकअफ हो, हाम्रै हो, त्यहाँ चाहिँ हाम्रै आफ्नै टेकअफ, हजुर टेकअफ हो, चिन्डे डाँडा लैजान्छौँ।
प्याराग्लाइडिङ,
अनि क्याम्पिङ लाँदाखेरि हामी यो यता बेलका भन्छ कोशी पारीपट्टि उदयपुर, अनि यो माथि भेडेटार साइडतिर जस्तो क्याम्पिङ, जस्तो त्यहाँ चाहिँ बच्चाहरूलाई के के खाने भन्यो लिस्ट बनायो अनि लाने, अनि त्यहीँ पकाउने खाने, अनि पालमा सुत्ने, अनि फर्केर आउने।
उदयपुर भेटार आसपास।
अनि यता के अरे राफ्टिङ चाहिँ माथिबाट तल निस्किने त्यसरी।
भनेपछि विद्यार्थीहरूले विविध अनुभवहरू, बाहिरी अनुभवहरू गर्न पाउँछन्।
हजुर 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 हजुर
तपाईँ खास गरी 22 वर्षसम्म ब्रिटिस क्याम्प पोखरामा पनि लामो समयसम्म चाहिँ आफ्नो अनुभव बटुल्नु भएको छ होइन? सिनियर सोसाइटी सुपरभाइजर भएर काम गर्नुभयो होइन?
हजुर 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 हजुर।
यो सामाजिक फिल्डमा पनि तपाईँ अहोरात्र हुनुहुन्छ। के छ यहाँको शैक्षिक क्षेत्रमा प्रवेश चाहिँ कहिलेदेखि हो यो?
यो म चाहिँ यो पोखरामा भन्दा पनि पहिला म धनकुटाको यो पूर्वाञ्चल खानेपानी आयोजना भन्नेदेखि सुरु गरेको हो। त्यस पछाडि रेड क्रस र वाटर एड भन्ने संस्थामा पनि काम गरेँ। अनि ब्रिटिस क्याम्पमा चाहिँ पछाडि हो। अनि ब्रिटिस क्याम्पमा पोखरामा बस्यो हामी धेरै। अनि हाम्रो ससुरा चाहिँ बित्नुभयो। त्यस पछाडि म चाहिँ यो स्कुलमै हजुर 64 सालदेखि हजुर।
कहिलेदेखि स्कुलमा चाहिँ? 64 सालदेखि
अनि स्कुलमै किन भन्ने कुरामा चाहिँ हजुर मेरो बुवा जितबहादुर राई भन्छ, उहाँ भोजपुर हो मेरो माइती घर चाहिँ।
प्रवेश।
अनि उहाँ चाहिँ यो 2007 सालको जुन रामप्रसाद राई उहाँ जो हुनुहुन्छ नि, उहाँ चाहिँ मेरो आमाको आफ्नै काका हुनुहुन्छ। अनि उहाँहरूसँग चाहिँ हाम्रो बुवाहरू चाहिँ एकदमै अब जस्तो के अरे गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ भन्ने कुराहरू जस्तो छ नि।
भनेपछि रामप्रसाद राई तपाईँको आफन्त,
हजुर मेरो आमाको आफ्नै काका हो। अनि त्यहाँ चाहिँ हजुर त्यहाँ चाहिँ अब धेरै कुराहरू जस्तो पहिल्यैदेखिको कुराहरू जस्तो पढ्नुपर्छ अब यस्तो यस्तो भन्ने कुराहरूमा हाम्रो बुवाहरू परिवारको मान्छेहरू चाहिँ अलिकति हजुर सचेत हुनुहुन्थ्यो।
पारिवारिक सम्बन्ध सचेत हुनु
त्यसले गर्दाखेरि म चाहिँ घोडेटार भन्ने स्कुलमा पढेको हो।
घटारमा
अनि त्यहाँ चाहिँ हाम्रो हजुर कठिन, हामी चाहिँ बिहानै चामल चिउरा के के खाजाहरू बिहानै उठेर बोकेर बेलुका मात्रै स्कुल भएको ठाउँमा पुग्नुपर्ने।
कतिको कठिन थियो त्यो बेला पढ्नको लागि तपाईँको समयमा?
जुन घोरेटार भन्ने चाहिँ हाम्रो मेरो घरबाट घोरेटार चाहिँ बिहान हिँडेर बेलुका पुग्थ्यौँ हामी। अनि त्यहाँ बसेर एक महिनासम्मको लागि चामल बोकेर गएर चाहिँ पढ्नुपर्ने त्यहाँ बसेर।
सङ्घर्ष गरेर पढ्नुभयो।
हजुर हजुर धेरै। अनि अहिले हाम्रो मुख्यमन्त्री शेरधन राई हुनुहुन्छ। अनि उहाँ चाहिँ मभन्दा जुनियर भाइ हो। अनि त्यहाँ टाढा हो, त्यहाँ पढ्यो। अनि त्यहाँ चाहिँ ईश्वरमान राई भन्ने हुनुहुन्छ, हेड सर हुनुहुन्छ। उहाँले चाहिँ त्यो स्कुलको
पठन पाठन त्यो बेला कस्तो हुन्थ्यो तपाईँको समयमा?
पठन पाठन त्यति बेला अहिलेको भन्दा स्ट्रिक्ट। हामीले चाहिँ टिचरहरूलाई चाहिँ भगवान् जस्तै मान्नुपर्ने होइन, मान्नुपर्ने होइन, हाम्रो भित्रीदेखि आस्था जस।
आत्मसम्मान, सम्मान गर्नु व्यक्त हुन्थ्यो, आदरभाव।
हजुर हजुर, टिचरले चाहिँ मलाई राम्रो बाटो देखाउनुहुन्छ होइन। अहिले म
गुरु।
जे छु त्यसबाट चाहिँ मलाई ट्रान्सफर्म गर्नुहुन्छ। म चाहिँ अहिले अर्कै जुनीमा छु भने टिचरले चाहिँ मलाई अर्कै मान्छे बनाइदिनुहुन्छ। एक प्रकारले चाहिँ गड एन्जल जस्तै हामी टिचरलाई चाहिँ मान्थ्यौँ। अहिले पनि ईश्वरमान राई हुनुहुन्छ हेड सर त्यहाँ, उहाँदेखि चाहिँ म एकदमै इन्सपायर भएको हो होइन। उहाँलाई भेट्नु पोहोर गएँ म। अनि त्यस पछाडि अर्को चाहिँ एकजना मेरो बाबा हुनुहुन्छ, एकजना ईश्वरमान राई मेरो हेड सर हुनुहुन्छ। अनि अर्को चाहिँ मेरो ससुरा मानबहादुर मझिया भन्ने हुनुहुन्छ स्कुलमा। उहाँले आफ्नो जमिनहरू फुटबल ग्राउन्डलाई, स्कुललाई सबै दिनुभएको पाहाडमा, यो सङ्खुवासभाको मादिमूल खर्क भन्ने ठाउँमा छ। अनि उहाँले चाहिँ सर चाहिँ पोखरामा पढाउँदै हुनुहुन्थ्यो, म ब्रिटिस क्याम्पमा काम गर्दै थिएँ। हाम्रो अब लाइफ स्टाइल राम्रै चलिरहेको थियो। सरले कलेजमा पढाउने, स्कुलमा पढाउने, म ब्रिटिस क्याम्पमा काम गर्ने, हाम्रो फाइनेन्सियल पनि राम्रै थियो। तर ससुराले चाहिँ के भन्नु भने त्यहाँ अर्काको काम नगर, यहाँ धरानमा आएर स्कुल चलाऊ भन्नुभयो। अनि हामी चाहिँ पोखराबाट सिधै धरान आयौँ 64 सालमा। यो ओसिस र दुईवटा छ हाम्रो स्कुलहरू, ओसिस इङ्ग्लिस हाई स्कुल अनि विद्यासागर इङ्ग्लिस बोर्डिङ स्कुल, दुईवटा कम्पनी।
दुईटा स्कुल तपाईँले नेतृत्व गरिराख्नु भएको छ।
हजुर, अनि तिनीहरू हजुर अहिले दुइटै छ। अनि त्यहाँबाट चाहिँ हामीले त्यसरी चाहिँ चलाउनु थाल्यो, त्यहाँबाट कन्टिन्यू यसरी आइरहेछ। अनि हजुर 64 सालमा हो।
यहाँ चाहिँ कहिले स्थापना गर्नुभयो? यहाँ पनि 64मा।
हजुर, यो चाहिँ भर्खरै यो चाहिँ ठाउँ स्कुलको लागि लिएको हो। अनि हामीले चाहिँ यतातिर यो स्विमिङ पुल, लाइब्रेरी, अनि यो यहाँ चाहिँ एकदमै यो स्कुल लिकनै यहीँबाट प्रोडक्ट भएको मेरो छोरा छ, उसले चाहिँ अहिले माइक्रोबायोलोजीमा मास्टर्स डिग्री गरेको छ। उसले चाहिँ यहाँ ठुलो ल्याब चाहिँ इस्टाब्लिस गर्ने भनेको छ यो एरियामा। अनि त्यहाँ चाहिँ स्विमिङ पुल पनि हुन्छ। अनि झन्डै झन्डै यहाँको नक्सा सबै रेडी छ। त्यो चाहिँ 10 करोड जतिको बजेट छ। अनि त्यो अनुसारको हामी यो भर्खर यो चाहिँ अहिले नानीहरूलाई चाहिँ पढ्दै पनि गर्छ, हामी यता काम पनि गर्दै गरौँ भन्ने यो ढुङ्गा थुपारिराखेको छ। अनि यो सबै चाहिँ यहाँको चाहिँ अब अन्डर कन्स्ट्रक्सन यो चाहिँ हो।
भविष्यमा
यति बेलै यो कोभिड-19ले भेटाएर लथालिङ्गै भइरहेछ, झारैझार भइरहेछ।
दर्शक महानुभावहरू, तपाईँ अहिले औजार टिभी हेर्दै हुनुहुन्छ। औजार टिभीमा आज हामी ओसिस इङ्ग्लिस हाई स्कुल धरान 17का अध्यक्ष समुन्द्र राईसँग रहेर कुराकानी गर्दैछौँ। खास गरी यो स्कुलले धरान उपमहानगरपालिकामा एकदमै बेग्लै पहिचानका साथ अगाडि बढिरहेको हामीले पाएका छौँ। खास गरी विद्यार्थीलाई सैद्धान्तिक शिक्षा र व्यावहारिक शिक्षा दुवै पाटोलाई सँगसँगै लगियो भने विद्यार्थीको जीवन उपार्जन गर्न र भविष्य बनाउन सहज हुन्छ भनेर त्यो अभ्यासमा यो विद्यालय गइरहेको छ। भावी योजनामा त्यो अभ्यासलाई व्यावहारिक रूपमा लागू गर्नको निम्ति स्कुलले कोसिस गरिरहेको छ। यहाँले शिक्षा क्षेत्रको पनि अनुभव बटुल्नु भएको छ, सामाजिक क्षेत्रमा पनि अनुभव तपाईँहरूले त्यत्तिकै पहिचान बनाउँदै हुनुहुन्छ। खास गरी अलिक नयाँ नयाँ काम गरौँ भन्ने चाहिँ यहाँहरूको सोचाइ छ होइन?
हजुर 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 हजुर
जस्तो यहाँ धरानमा कुरा गर्दाखेरि प्याराग्लाइडिङको क्षेत्रमा योगदान पनि यहाँहरूकै छ।
हजुर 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 हजुर।
यो कसरी नयाँ नयाँ कन्सेप्टमा चाहिँ अब चाहिँ नयाँ आयाममा काम गर्नुपर्छ भनेर सोचाइ आउँछ? धरानको प्याराग्लाइडिङको क्षेत्रमा पनि यहाँहरूको बेग्लै खालको योगदान रहेको छ।
यसमा चाहिँ अब प्याराग्लाइडिङको कुरामा चाहिँ अब जस्तो सर हुनुहुन्छ लेखमणि जिमी, उहाँ चाहिँ अब त्यही ट्राभल एन्ड टुरिज्ममै उहाँले मास्टर्स गर्नुभएको हुनाले जस्तो इको टुरिज्ममा त उहाँले एकदम इनडेप्थ चाहिँ स्टडी गरेर उहाँले डिजर्टेसन गर्नुभएको हो। त्यसमा उहाँलाई चाहिँ धेरै आइडिया छ। अनि उहाँले चाहिँ बचपनकालमा उहाँ चाहिँ अब ब्रिटिस को अन्डरमै भएको हङकङमा पढ्नु भएको हो। त्यस पछाडि आएर अब काठमाडौँमा पढ्नुभयो। अनि हामी चाहिँ पोखरामा धेरै बस्यो कि, हजुर पोखरामा धेरै बस्यो।
22 वर्षसम्म तपाईँले पोखरामा बिताउनु भयो।
अनि म पनि त्यसरी नै अब जस्तो मैले एसएलसी दिनु बित्तिकै 41 सालमा एसएलसी दिएँ। त्यस पछाडि एसएलसी दिनु बित्तिकैदेखि जागिर खान थालेँ। त्यसमा पनि प्रोजेक्टमा जागिर खाएँ। धरानमा डाक्टर रुथ होप भन्ने थियो मेरो हाकिम। अनि उहाँ चाहिँ एकदमै राम्रो गाइड गर्ने, जस्तो अहिले पनि हामी कनेक्टमा छौँ। अनि उहाँहरू चाहिँ अब जस्तो त्यति बेलै 41 सालमै उहाँ चाहिँ डक्टर भनेपछि अनि यहाँ चाहिँ उहाँ कोअर्डिनेटर हुनुहुन्थ्यो, उहाँको अन्डर कमान्डमा काम गरेँ। त्यसै म आफै अलिकति डिसिप्लिन भएँ होला जस्तो लाग्छ। अब एकदम वाइल्ड घरमा चाहिँ अब दाउरा काट्ने, अब यस्तो भात पकाएर खाने, दाउरामा यस्तो ढिकी जाँतो गर्दै गर्दाखेरि एकैचोटि युकेबाट आउनुभएको डक्टर अब रुथोपको गाइडेन्समा उहाँसँगै उहाँकै क्वार्टरमा सँगै बसेँ।
गाइडनेस राम्रो भयो।
अनि म सोलुखुम्बुमा काम गरेँ। त्यस पछाडि उहाँले मलाई सोलुखुम्बु पठाउनु भयो, वाकु भन्ने ठाउँ छ एकदमै दुर्गम, त्यहाँ पनि अब जस्तो शेर्पाहरू हुने, अनि त्यस पछाडि टुरिज्मको बारेमा त्यति बेला हिमाल चढ्ने आदि इत्यादि त्यस्तो कुराहरूमा अलिकति थाहा भयो मलाई। त्यस पछाडि प्रोजेक्टमै त्यस पछाडि वाटर एड भन्ने युकेकै हो, त्यसमा काम गरेँ। अनि त्यहाँ पनि हाम्रो चाहिँ अब त्यहाँको जुन म्यानेजमेन्ट लेभलमा चाहिँ गोराहरू थियो होइन, युकेबाट अमेरिकाबाट आउनुहुने। त्यसपछि ब्रिटिस क्याम्पमा गर्नुपऱ्यो, त्यहाँ चाहिँ अब जस्तो ब्रिटिसहरूकै अब म्यानेजमेन्टमा काम गर्नुपऱ्यो। अनि पोखरामा बस्नु बित्तिकै सरको साथीहरू पनि त्यस्तै अब के अरे टुरिज्मकै क्षेत्रमा, जस्तो म सोलुमा बसेँ, पोखरामा बसेँ, त्यो पनि एउटा प्रभाव पार्ने कुरा होला भयो होला।
अब तपाईँहरूको यो श्रीमान श्रीमतीको जुन चाहिँ भनिन्छ नि, एउटा भनाइ छ, एकै रथका दुई पाङ्ग्रा हुन्।
हजुर
तपाईँहरूको राम्रो यो चाहिँ यो क्षेत्रमा सबै मिलेको छ होइन, अगाडि बढ्नको लागि शैक्षिक क्षेत्रमा पनि, यता टुरिज्मको क्षेत्रमा, प्याराग्लाइडिङ क्षेत्रमा सँगसँगै हिँड्नुहुन्छ तपाईँहरू हरेक क्षेत्रमा,
हजुर होला। हजुर हजुर, त्यस्तो जे होस् मैले भनेको कुरा पनि सरले हुन्छ भन्नुहुन्छ, अनि सरले भनेको कुरा पनि मैले हुन्छ अनि भनेर अनि हामी त्यस्तो त्यसरी।
एकअर्कामा पूरक हुनुहुन्छ।
हजुर हजुर हजुर
अब तपाईँ जीवनको यो उमेरसम्म आइपुग्दाखेरि खास गरी सफलता असफलता अनेकन छ। सफलताभन्दा पनि मान्छेको जीवनमा असफलताहरू होइन, दुःखहरू बढी झेल्नुपर्छ, सङ्घर्षहरू बढी गर्नुपर्छ, अनि मात्रै एउटा सफलताको बिन्दुमा पुग्न सकिन्छ भनिन्छ।
हजुर हजुर।
तपाईँको अनुभवमा के छ, मान्छे सफल हुनको लागि के के कुरालाई ध्यान दिनु पर्दो रहेछ?
त्यो अब सफल हुने कुरामा अब कुन चाहिँ कुरालाई सफल मान्ने होइन, फर्स्ट जस्तो हजुर आत्मसन्तुष्टिको कुरा।
आत्मसन्तुष्टिको कुरा नि,
अब जस्तो म चिन्डे डाँडा पुग्छु भनेर म हिँडेँ, चिन्डे डाँडा पुगेँ भने म सफल भएँ भनेर भन्नु पऱ्यो होइन। कोही कोही बाटैमा बिचमै रोकिन्छ र टाउको दुख्छ, बिरामी हुन्छ, आउँछ। अब त्यो सफलताको सिँढी कति अग्लो छ त्यसमा पनि डिपेन्ड गर्छ होइन।
मतलब मान्छेको उद्देश्य हुन्छ नि, यो उद्देश्यमा म चाहिँ पुग्छु भनेर चाहिँ कसरी अगाडि बढ्नुपर्छ?
जस्तो हजुर त्यसमा त त्यो भन्छ नि एउटा कविले, उद्देश्य के लिनु अनेक उडी छुनु चन्द्र एक भन्छ नि होइन।
उडी छुने
त्यस्तै नै अब धेरै धेरै कुराहरूलाई उ गरेर त सफल हुँदैन होला। अब एउटै कुरालाई चाहिँ हजुर हजुर निरन्तरताको चाहिँ खाँचो छ।
निरन्तर लाग्नु पर्यो,
हजुर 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 हजुर।
आत्मबलको खाँचो छ।
अब जस्तो हामी धरानमा आउँदाखेरि हामी जस्तो स्कुल ससुराले स्कुल चलाऊ, पोखरामा नबस, यहाँ आफ्नो ठाउँको विकास गर्नुपर्छ, धरान आऊ स्कुल चलाऊ, यहाँ धेरै हाम्रो आफन्तहरू छ, चिने जानेको मान्छेहरू छ, अनि कसरी हुन्छ उनीहरूलाई अपग्रेड गर्नुपर्छ भन्नुभयो। हामी आयौँ, हामी जिरोमै थियौँ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्य चरणमा आइसकेका छौँ।
हजुर हजुर
खास गरी यो कोरोना सङ्क्रमणकालीन अवस्थामा आम अभिभावक, आम विद्यार्थी होइन लगायत यो टिभी हेरिराख्ने दर्शक महानुभावहरूलाई अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। अब हाम्रो चाहिँ अब यही हो, अब जस्तो जे अघि मैले भने त्यही कुरा हो। अनि अर्को चाहिँ हाम्रो सरसँग हाम्रो सल्लाह चाहिँ के भएको छ भने अब त्यो हाम्रो स्टुडेन्टहरूलाई चाहिँ हामीले अहिलेसम्म एडमिसन पनि भएको छैन, अब बच्चाहरूले पढेको पनि छैन, अनलाइन क्लास भइरहेछ। त्यसमा चाहिँ उनीहरूलाई अनलाइन क्लास चाहिँ कसरी हुन्छ अब मेन्टेन गरोस् भन्ने चाहन्छु होइन। अब प्यारेन्ट्सहरूको कुरा, अब प्यारेन्ट्सहरूले यति बेला नानीहरूलाई चाहिँ स्कुलको गाइडेन्स नभएको बेलामा कसरी हुन्छ नानीहरूलाई गाइडेन्स गरोस् भन्ने म चाहन्छु। मेरो स्कुलको नानीहरू मात्रै होइन, जस्तो सबै नानीहरू होइन, अनि कसो गरेर हुन्छ।
सम्पूर्ण पहिलो स्कुल त घर पनि हो, बुवा आमाको काख पनि हो होइन,
हजुर हजुर। अनि अब यही हाम्रो ओसिस विद्यासागरको स्टुडेन्टहरू मात्रै नभएर सबै विद्यार्थीहरूले चाहिँ अब जस्तो बुक छँदैछ, बुक छ होइन, पुस्तक पसलमा जाँदाखेरि बुक ल्याउनु सकिहालिन्छ, अनि घरमै पढ्दा हुन्छ।
सम्पूर्ण।
अनि कुनै पनि स्कुलको जस्तो प्यारेन्ट्सहरूले, स्टुडेन्टहरूले मलाई पनि ओसिस इङ्ग्लिस हाई स्कुलको अनलाइनमा एड गर्नुहोस् भन्यो भने अब त्यहाँ त अब केही बोक्नुपर्ने, बेन्च राख्नुपर्ने छैन। त्यसले गर्दाखेरि कुनै पनि प्यारेन्ट्सहरूको अनुरोध भयो भने क्लास लिनुहोस् भनिदिन्छु मैले। जस्तो उहाँहरूले एड गर्नु चाहनुभयो भने अनि हाम्रो ओसिसमा चाहिँ जोइन हुनु चाहनुभयो भने
तपाईँहरू सहयोग गर्नुहुन्छ।
हजुर सहयोग। अनि मैले आफ्नो स्टुडेन्टहरूलाई अब एडमिसन नगर्नु भनेको छु, एडमिसन नगर्नु। अनि यदि अब क्लास एड गर्नु पर्यो, यो वर्ष त्यही क्लासमा त राख्नु भएन, अब एक्जाम पछि अर्को क्लासमा जानुको लागि पढ्नु चाहिँ पर्यो, अब पछि एक्जाम हुन्छ, एक्जाम दिनु।
जस्तो प्रविधिको पहुँच हुँदैन नि, त्यस्ता विद्यार्थीहरूले चाहिँ कसरी आफूलाई चाहिँ स्व अध्ययन गराउने घरमै बसेर?
हजुर। मैले कतिजना प्यारेन्ट्सहरूले मलाई फोन गर्नुभयो, मेरो मोबाइल पनि छैन, मेरो मोबाइल पनि छैन, मेरो चाहिँ अब वाइफाई पनि छैन भन्नेमा तपाईँहरू गोर्खा बुक डिपोमा चाहिँ हाम्रो बुकहरू छ, हामीले चाहिँ गोर्खा बुक डिपोबाट चाहिँ बुकहरू डिस्ट्रिब्युट गर्छौँ।
किताब पनि छैन, वाइफाई छैन।
त्यहाँ जानुहोस्, किताब ल्याउनुहोस्। अब बाहिर निस्किनु पाउँदैन, घरमै जस्तो किताबहरूमा पढाउनुहोस्। यदि फोन गरेर बुझ्नुहुन्छ, जस्तो म टिचर पठाइदिन्छु, हाम्रो टिचरहरू हुनुहुन्छ गाइड गर्नुको लागि, अथवा एकजना दुईजना तपाईँ हामी बसिरहेको छौँ नि त, यसरी आएर पनि भेट्नु सक्छ, अनि आएर टिचरहरूसँग गाइडेन्स गर्नु सक्छ, अनि त्यसरी गर्दा हुन्छ भनेको छु।
सक्नुहुन्छ।
अनि हामी सबैलाई चाहिँ त्यही।
त्यही अनुरोध गर्न चाहन्छु।
हजुर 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 हजुर, धन्यवाद।
हस्, धन्यवाद सर। अहिले हामीले कुराकानी गऱ्यौँ ओसिस इङ्ग्लिस हाई स्कुल धरान 17 का अध्यक्ष समुन्द्र राईसँग कुराकानी गऱ्यौँ। हामी अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजका अतिथिलाई हामी औजार टिभी मार्फत हाम्रो औजार टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस् त म कार्यक्रम प्रस्तुता रणध्वज लोहार पनि बिदा माग्छु। नमस्कार।